मन्त्री परिषदको यही फागुन 12 गतेको बैठकले पूर्वाधार विकास शीर्षकमा पेट्रोलियम पदार्थमा थप 5 रुपैयाँ कर असुल गर्ने निर्णय गरेको छ। सरकारको यो निर्णयसँगै पेट्रोलको मूल्य 110 रुपैयाँ प्रति लिटरबाट 115 रुपैयाँ पुग्नेछ। यस अतिरिक्त डिजेल र हवाई इन्धनको मूल्य पनि अरू 5 रुपैयाँ थप हुनेछ। यसअघि तत्कालीन अर्थमन्त्री विष्णु पौडेलका पालामा बुढीगण्डकी जलविद्युत आयोजनाका नाममा प्रति लिटर 5 रुपैयाँ करको भार थोपरेको सरकारले पूर्वाधार विकास शीर्षकमा 100% रकम थप गर्ने निर्णय गरेको छ। इन्धनको मूल्यमा 5 रुपैयाँ अतिरिक्त कर बढ्दा ढुवानी खर्च बढेको नाममा उपभोग्य सामग्रीदेखि सबै खाले वस्तु तथा सेवाको मूल्य बढ्नेछ। यसको आम मानिसमा महँगीको भार थपिने भन्दै विरोध सुरु भएको हो।
अब मैले देख्दाखेरि चाहिँ यो कर जनताले, नेपाली जनताले चाहिँ अब यो तिरेर सक्ने छ। सबै कुरामा कर, एक कुरामा मात्रै कर होइन, अनेक कुरामा चाहिँ कर। अब यो त करै करले चाहिँ नेपाली जनताले यही हुन्छ भनेर प्रजातन्त्र ल्याएको त होइन होला। कुनै पनि नेपाली जनतालाई काहीँ केही पनि छैन। जनता चाहिँ शोषण गर्ने भन्दा उपाय अर्थ केही होइन। यो बढाउने, त्यो बढाउने, यता गर्ने, त्यो गर्ने, आज दिन न दिन रात न रात चाहिँ अब गर्ने हिसाब किताब भएको छ। कुनै सिस्टमको व्यवस्था चाहिँ छैन यो।
सरकारको यो निर्णयका कारण आम उपभोक्ताको भान्सासँग जोडिएका दैनिक उपभोग्य वस्तु, खाद्यान्न, तरकारी, निर्माण सामग्री, यातायात, औषधि, लुगाफाटा, ढुवानी, दुध तथा दुग्धजन्य पदार्थ उत्पादन क्षेत्र लगायतमा प्रभाव पर्नेछ। थप कर वृद्धिले सबैभन्दा बढी ढुवानी क्षेत्र प्रभावित बन्ने हुँदा आम नागरिकको गाँस, बाँस र कपाससँग सम्बन्धित सम्पूर्ण क्षेत्रमा महँगीको मार पर्ने निश्चित छ, जसले उपभोक्ताको ढाड सेकिने भन्दै सरोकारवाला निकायहरू सरकारको निर्णय फिर्ता हुनुपर्ने माग गरिरहेका छन्।
यसको चाहिँ पूर्ण घोर भर्सना र साथै यो ढाड सेक्ने कामको छिटोभन्दा छिटो चाहिँ यो तेल जुन जति पनि विषयवस्तुहरूमा चाहिँ यो कर बढाएको छ यो छिटोभन्दा छिटो खारेज गरोस् भन्ने चाहिँ एउटा म आम नेपाली नागरिकको हैसियत र राष्ट्रवादी विद्यार्थी सङ्घको सिङ्गो चाहिँ केन्द्रीय कमिटीको तर्फबाट म आम जनसमुदाय र राष्ट्रवादी विद्यार्थी सङ्घका सम्पूर्ण विद्यार्थी साथीहरूलाई म आज यो सूचना गर्न चाहन्छु।
थपिएको करको प्रत्यक्ष असर तत्कालै नपरे पनि केही समयपछि उपभोक्ताको दैनिकीसँग जोडिने पक्का छ। सरकारले बढाएको 5 रुपैयाँलाई लिएर आयल निगमले इन्धनको मूल्य वृद्धि नगर्ने दावी गरे पनि विद्यार्थी संगठनहरूले भने सरकारको निर्णय फिर्ता नलिए सडकमा उत्रने चेतावनी दिएका छन्।
यो बिना काममा हचुवाको भएर, किनकि यो करबाट आएको जस पैसा माथि मन्त्रालयको त्यो भ्रष्टाचारकोमा युज गर्नुको लागि, त्यसको लागि नै त्यो डिजाइनको आधारमा यो कर मूल्य वृद्धि गरेको हो। तत्काल फिर्ता लिनुपर्छ। फिर्ता लिन्न भने नेपाल विद्यार्थी सङ्घ सडकमा कलम चलाउने उमेरमा सडक तताउनु नपरोस्, यो सरकारलाई म च्यालेन्ज दिन चाहन्छु। धन्यवाद।
नेपाल आयल निगमका अनुसार सरकारले 72-73 जेठदेखि बुढीगण्डकी विकास करका नाममा पेट्रोल, डिजेल र हवाई इन्धनमा 5 रुपैयाँका दरले कर लिँदै आएको छ, तर रकमको सदुपयोग नभएको जानकारहरू बताउँछन्। सरकारले पेट्रोलमा प्रति लिटर भन्सार शुल्क, भन्सार सेवा शुल्क, सडक मर्मत सम्भार शुल्क, पूर्वाधार विकास कर, वातावरण शुल्क गरी 39 रुपैयाँ 10 पैसा राजस्व उठाउँदै आएको छ। यस्तै डिजेलतर्फ सोही शीर्षकमा 22 रुपैयाँ 40 पैसा, मट्टीतेलतर्फ सडक सम्भार शुल्क, पूर्वाधार विकास कर, वातावरण शुल्क र मूल्य अभिवृद्धि कर बाहेक 2 रुपैयाँ 98 पैसा उठाएको छ। हवाई इन्धनतर्फ सडक मर्मत सम्भार, वातावरण शुल्क बाहेक 19 रुपैयाँ 19 पैसा कर असुली हुँदै आएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अजय हाकजुका साथ शान्ता लम्साल, काठमाडौँ।